नमस्ते, म मजिना राजोपाध्याय। आज हामी कक्षा 9 को साइन्सको फर्टिलाइजर्स एन्ड इट्स टाइप्सको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आज हामी कृषिमा प्रयोग हुने रासायनिक मलहरू, केमिकल फर्टिलाइजर्स युज्ड इन एग्रिकल्चरको बारेमा अध्ययन गर्न गइरहेका छौँ। हामी यस कक्षामा निम्न कुराहरूका बारेमा पढ्छौँ। पहिलो, मल फर्टिलाइजर्स भनेको के हो, त्यसैगरी मलका किसिमकाहरू बारेमा पढ्छौँ र प्राङ्गारिक मल अर्ग्यानिक फर्टिलाइजर्सको फाइदा र बेफाइदाका बारेमा पढ्छौँ। मल यानि कि फर्टिलाइजर्स भनेको के हो? विश्वमा जनसङ्ख्या एकदमै तीव्र गतिमा बढिरहेको छ। यो बढेको जनसङ्ख्यालाई पुग्ने गरी चाहिने जुन कृषि उत्पादन छ त्यो कृषि उत्पादन चाहिँ पूर्ण छैन र आवश्यकता अनुसार त्यो उत्पादनलाई चाहिँ बढाउनु पर्ने देखिन्छ र यसरी बढाउनु पर्दाखेरि चाहिँ हामीले माटाको अवस्था र बिरुवालाई चाहिने पोषक तत्त्वहरूको बारेमा ज्ञान लिनु जरुरी छ। बिरुवालाई चाहिने पोषक तत्त्वहरूमा नाइट्रोजन, फोस्फोरस र पोटासियम यिनीहरू बढी मात्रामा चाहिन्छ र त्यसैगरी बोरन, म्याग्नेजियम, आइरन, फलाम, जिङ्क, सल्फर आदि यिनीहरू चाहिँ कम मात्रामा मात्र चाहिन्छ। यी दुवै प्रकारका तत्त्व वा यौगिकहरूलाई माटामा मिलाउँदा माटाको उर्वरा शक्ति जुन हुन्छ, फर्टिलिटी भन्छौँ, फर्टिलिटीमा वृद्धि आउँछ। यी दुवै जुन तत्त्व र यौगिकहरूलाई माटोमा मिलाउँदा माटोको उर्वरा शक्ति फर्टिलिटीमा वृद्धि आउँछ र यही मलहरूलाई चाहिँ बिरुवाहरूले चाहिँ माटोबाट सोसेर लिएको हुन्छ। यसरी माटोको जुन फर्टिलिटी छ, उर्वरा शक्तिलाई बढाउनको लागि माटामा थपिने आवश्यक जुन तत्त्व या यौगिकहरू, जुन रासायनिक तत्त्व या यौगिकहरू जुन छ त्यसलाई नै हामी यो मल यानि कि फर्टिलाइजर्स भनेर चाहिँ भन्छौँ। अर्थात् यदि लामो समयसम्म चाहिँ खेतबारीमा एकै प्रकारको खेतीपाती लगायौँ भने बिरुवालाई चाहिने जुन खनिज पदार्थहरू जुन हुन्छ, जस्तै नाइट्रोजन, फोस्फोरस, बोरन, म्याग्नेजियम, यी पदार्थहरू कमी हुन आई माटोको उर्वरा शक्तिमा चाहिँ कमी आउँछ र यही कमीलाई पुरा गर्नको लागि, उर्वरा शक्ति बढाउनको लागि जुन खनिज पदार्थ थपिएको हुन्छ त्यसैलाई नै हामी फर्टिलाइजर्स यानि कि मल भनेर भन्छौँ। अब हामीले यो फर्टिलाइजर्सको बारेमा हेऱ्यौँ। अब हामी मलका प्रकारहरूको बारेमा हेर्छौँ। मलका प्रकारको बारेमा कुरा गर्दाखेरि पहिलो हाम्रो प्राङ्गारिक मल अर्ग्यानिक फर्टिलाइजर्स छ र दोस्रो चाहिँ अप्राङ्गारिक मल इनअर्ग्यानिक फर्टिलाइजर्स हुन्छ। मलको प्रकारको कुरा गर्दाखेरि मल फर्टिलाइजर्सहरू दुई प्रकारका हुन्छन्। पहिलो प्राङ्गारिक मल अर्ग्यानिक फर्टिलाइजर र दोस्रो अप्राङ्गारिक मल यानि कि इनअर्ग्यानिक फर्टिलाइजर्स। अब हामी प्राङ्गारिक मल अर्ग्यानिक फर्टिलाइजर्स भनेको के हो त्यो बारेमा हेरौँ। हजुर, प्राङ्गारिक मल अर्ग्यानिक फर्टिलाइजर्स जनावरको जुन मलमूत्रहरू हुन्छ, रुख बिरुवाका पात पतिङ्गरहरू, मरेका जनावरहरूको सिनो, त्यसैगरी पराल, घाँसपात आदिहरू चाहिँ कुहिएर बनाएको मललाई नै हामी प्राङ्गारिक मल अर्ग्यानिक फर्टिलाइजर्स भनेर भन्छौँ। यसरी जैविक वस्तुहरू कुहिँदा हावाको अक्सिजनको मात्रा कम हुँदा अत्यधिक मात्रामा गन्ध आउने तथा मिथेन ग्यास जुन हुन्छ, मिथेन ग्यास बन्न सक्दछ। यसरी मिथेन ग्यासले चाहिँ ग्रिन हाउस इफेक्ट गर्न सक्छ। धेरै मिथेन ग्यास उत्पादन भयो भने यसले ग्रिन हाउस इफेक्ट निम्त्याउन सक्छ। ग्रिन हाउस इफेक्टले गर्दाखेरि हाम्रो जुन वायुमण्डल छ त्यो वायुमण्डल चाहिँ मा भएको जुन तापक्रम छ त्यो एकदम अत्यधिक मात्रामा बढ्छ र वातावरणमा यसले प्रदूषण ल्याउन सक्छ। र यसरी हामीले यो मिथेन ग्यास जुन छ, मिथेन ग्यासलाई चाहिँ कम गर्नको लागि त्यो जुन कम्पोस्ट मल बनाउँदाखेरि वस्तुहरूलाई चाहिँ मसिनो गरी काट्नुपर्छ। त्यसैगरी बीचबीचमा चाहिँ चलाउनुपर्छ।
मल बनाउनको लागि प्रयोग गरिएको जुन वस्तुहरू छ त्यो वस्तुहरूलाई चाहिँ मसिनो काट्नुपर्छ र बीच बीचमा चलाउनुपर्छ र यस्तो गर्दाखेरि चाहिँ वातावरणमा प्रदूषण चाहिँ कम हुन्छ र वातावरणलाई कुनै असर पनि गर्दैन। यो जुन विधि छ यसलाई हामी एरोबिक विधि भनेर भन्छौँ। अक्सिजन ग्यास प्रवाह गरेर तयार गरिने जुन मल छ र यस्तो विधिलाई नै हामी एरोबिक विधि भन्छौँ। र अक्सिजन ग्यास नभइकन पनि हामीले मल तयार गर्न सक्छौँ र त्यो विधिलाई चाहिँ हामी एनारोबिक विधि भनेर भन्छौँ। एनारोबिक विधि एउटा एरोबिक विधि छ र अर्को चाहिँ एनारोबिक विधि। त्यसै गरी मेकानिकल विधि भन्ने पनि छ र त्यसबाट पनि मल चाहिँ तयार गर्न चाहिँ सकिन्छ। टाइप्स अफ अर्ग्यानिक फर्टिलाइजरमा अर्ग्यानिक फर्टिलाइजर दुई किसिमको छ। पहिलो हरियो प्राङ्गारिक मल, यानि कि यसलाई हामी ग्रिन अर्ग्यानिक फर्टिलाइजर्स भन्छौँ र दोस्रो जनावरको प्राङ्गारिक मल, यसलाई हामी अङ्ग्रेजीमा एनिमल अर्ग्यानिक फर्टिलाइजर्स भनेर भन्छौँ। अब हामी हरियो प्राङ्गारिक मल भनेको के हो त्यो बारेमा बुझौँ। हरियो प्राङ्गारिक मल भन्नाले बिरुवाहरू जुन छ त्यसलाई काटी जमिन मुनि सडाएर बन्ने जुन मल छ त्यसलाई नै हामी हरियो प्राङ्गारिक मल भनेर भन्छौँ। यसमा हामी विशेष गरी दाल र बालीहरूलाई चाहिँ जमिन मुनि पुरेर त्यसबाट हामी मल बनाउँछौँ। यो जुन हरियो प्राङ्गारिक मल हुन्छ, मलमा चाहिँ नाइट्रेटको मात्रा बढी हुन्छ। नाइट्रेटमा नाइट्रोजन हुन्छ र नाइट्रोजनले गर्दाखेरि चाहिँ बोट बिरुवा चाँडै हुर्किने, बढ्ने, ग्रोथ एन्ड डेभलपमेन्ट चाँडै हुने हुन्छ। दोस्रो हाम्रो छ जनावरको प्राङ्गारिक मल, एनिमल अर्ग्यानिक फर्टिलाइजर्स। जनावरको प्राङ्गारिक मलमा चाहिँ जनावरको प्राङ्गारिक मल भन्नाले जनावरको जुन सिनो हुन्छ त्यसलाई खाल्टामा पुरेर त्यसमा चाहिँ ब्याक्टेरिया र फन्जाइहरूको मार्फत त्यसलाई चाहिँ कुहाएर सडाएर तयार गरिने मललाई नै जनावरबाट प्राप्त प्राङ्गारिक मल, एनिमल अर्ग्यानिक फर्टिलाइजर्स भनेर भन्छौँ। यस्तो मलमा चाहिँ हाम्रो जुन पोषक तत्त्वहरू जुन छ बिरुवालाई चाहिने अत्यावश्यक रूपमा चाहिने पोषक तत्त्वहरू नाइट्रोजन, पोटास र फोस्फोरस यस्तो मलमा चाहिँ पाउन सकिँदैन। प्राङ्गारिक मलका फाइदाहरूमा एडभान्टेजेस अफ अर्ग्यानिक फर्टिलाइजर्सको कुरा गर्दाखेरि अर्ग्यानिक फर्टिलाइजर्सहरूले माटोमा पानी सञ्चय गरेर राख्ने भएको कारणले यिनीहरूले चाहिँ माटोको जुन फर्टिलिटी छ, उर्वरा शक्तिलाई चाहिँ यसले बढाउँछ। त्यसै गरी दोस्रो, त्यसै गरी यसले भुक्षय हुनबाट चाहिँ जोगाउँछ, जसले गर्दाखेरि वातावरणीय प्रदूषण नियन्त्रण पनि गर्दछ। यस्तो खालको मलले दीर्घकालसम्म पनि माटामा कुनै पनि असर गरेको हुँदैन। यसले जुन फलफुलहरू र तरकारीहरूलाई चाहिँ स्वादिलो र पोषिलो र स्वस्थ वर्धक बनाएको हुन्छ। यी हुन् हाम्रो अर्ग्यानिक फर्टिलाइजर्सको एडभान्टेजेसहरू, फाइदाहरू। अब हामी बेफाइदाहरूको बारेमा हेरौँ। प्राङ्गारिक मलका बेफाइदाहरूको कुरा गर्दाखेरि अर्ग्यानिक फर्टिलाइजर्सको डिसएडभान्टेजेसहरूमा चाहिँ पहिलो यो अर्ग्यानिक फर्टिलाइजर्सहरू जुन छ यसको परिमाण चाहिँ एकदमै धेरै हुन्छ। त्यो कारणले गर्दाखेरि यसको सङ्कलन र ओसार पसार गर्न चाहिँ गाह्रो हुन्छ। त्यसै गरी जुन अर्ग्यानिक फर्टिलाइजर्सहरू हुन्छ ती अर्ग्यानिक फर्टिलाइजर्सहरू पानीमा घुलनशील हुँदैन। त्यसै गरी यी अर्ग्यानिक फर्टिलाइजर्सहरूमा विशेष प्रकारका पोषक तत्त्वहरू जुन हुन्छ त्यो पनि हुँदैन। जस्तै जनावरको प्राङ्गारिक मल भयो बाट चाहिँ त्यसमा नाइट्रोजन, पोटासियम र फोस्फोरस चाहिँ हुँदैन। यी हुन् अर्ग्यानिक फर्टिलाइजर्सका बेफाइदाहरू। हामी अब आजको पाठको अन्त्यतिर आइपुगेका छौँ। हामीले आजको पाठमा मुख्य रूपमा निम्न कुराहरूको छलफल गर्यौँ। पहिलो, मल भनेको के हो? दोस्रो, मलका किसिमहरू के के छन् र तेस्रो, प्राङ्गारिक मलका फाइदा र बेफाइदाहरू। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु, जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक छ। पहिलो, मल भनेको के हो, दोस्रो मलका प्रकारका बारेमा लेख्नुहोस् र तेस्रो प्राङ्गारिक मलका फाइदा र बेफाइदाहरूको बारेमा लेख्नुहोस्। आशा गर्छु तपाईहरूले आजको कक्षामा धेरै कुरा सिक्नुभयो भनेर। केही पनि समस्या या सुझाव छ भने हामीलाई भन्न नभुल्नुहोस्। हामी सक्दो सहयोग गर्नेछौँ। कुनै पनि सल्लाह वा सुझाव पठाउने ठेगाना हो learning@theirwork.edu.np। अर्को हप्ता फेरि अर्को पाठ लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि नमस्ते।